नमस्ते फुपू।
नमस्ते भाइ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै भनौँ न, अब अहिले बिराम भनौँ भने के भन्नु, सन्चै छु।
सन्चै हुनुहुन्छ है। धेरै पछि तपाईँ र मेरो फुपू भदैको भेट भयो, लगभग लगभग 4 वर्ष पछाडि है।
अनि होला,
आज भदैसँग भेट हुँदा कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लाग्छ नि, बुद्धि भए पो त मेरो।
आजभन्दा 4 वर्ष अगाडि भेटघाट भएको थियो फुपू भदैको, आज फेरि 4 वर्ष पछाडि चाहिँ भेटघाट भयो है।
आज
अनि यो रमाइलो कुराकानी आज सुरु भएको छ। तपाईँको नाम चाहिँ के हो फुपू?
मेरो नाम शुभ नाम लगाइदिएको बाउले नौरानमा बुढो लच्छी हो मेरो।
ए बुद्धलक्ष्मी। मेरो फुपूहरू तपाईँहरू कतिजना चाहिँ?
7 जना।
7 जना फुपूहरू है। 7 जना फुपूहरूमा हजुर मात्रै हुनुहुन्छ हाम्रो साथमा है।
म एउटा मात्रै
तपाईँ चाहिँ कुन फुपू?
साइली।
साइली लिम्दे। तपाईँ कति सालमा जन्मिनुभयो फुपू?
अनि कुन साल मलाई थाहै छैन।
ए 96 सालको? 97 सालको?
भदौको महिना
97 सालको भदौको है।
भदौको।
पहिले पहिले फुपू हाम्रो घर आउनुहुन्थ्यो, अनि त्यति बेला भदै मेरो गीत कहिले रेकर्ड गर्छस् भन्नुहुन्थ्यो होइन। अनि म पछि गर्छु फुपै, पछि गर्छु भन्दा भन्दै यत्तिका समय बितिसक्यो, लगभग लगभग 8-10 वर्ष बितिसक्यो। त्यो समयहरूमा म तपाईँसँग भेट त भइयो होला, तर यसरी क्यामेरामा राखेर कैद गर्नु पाइएन। आज हामी चाहिँ एउटा सुख दुःखको कुराकानी गर्दैछौँ। फुपूलाई कस्तो लागिरहेछ?
मलाई राम्रो लागेको छ।
तपाईँको त्यो पहिले पहिलेको विरह भाकाहरू सुनाउँछु भन्नुभएको थियो होइन, त्यो भाकाहरू।
छ घुम्दैछु, जानकारी भन्ने छ।
ए
अनि चिब्रीको चिल्लो भात मायाले गर्दा भुइँ बेलो भात छ, थुप्रो छ नि, तर स्वरै हुँदैन।
सबैभन्दा तपाईँलाई मनैबाट मन परेको गीत चाहिँ कुन हो?
मन परेको गीत पानी परेर छोडेर जान्छु है माया गरेर, भटक्न जान्छु न माया गरेर।
हो हो।
दुधको शिशिरमा पिर्न माया बसाए जाँदैछु पिरमा, घामको घमाइलो गर्छु म त कति रमाइलो,
घामको घमाइलो घमाइलो
घामको घमाइलो गर्छु म त कस्तो रमाइलो।
छु म त रमाइलो।
गाई भैँसी वनमा धुरुरु रुन्छु है हृदय मनमा।
यो एउटा विरह गीत होइन फुपू? जुन गीतहरू गाउँदाखेरि भित्रै मनबाट चाहिँ एउटा भावना,
त्यो मनकै कुरा मेरो।
मनकै कुरा है। तपाईँलाई दुखी बनाउने चाहना त होइन मेरो, तर पनि पहिलेबाटै नै फुपूले भदै मेरो गीतहरू
स्वर हुन्थ्यो नि त। सरर पानी के गरी बिताउँ है जिन्दगानी।
सरर पानी के गरी बिताउँ है यो जिन्दगानी होइन।